लोभी भन्दा पनि जुन देश बनाउनका लागि एउटा पालिकामा मैले सङ्घर्ष गरिरहेको छु, त्यो देशै रहेन भने त्यो पालिका रहन्छ त? प्रहरी नै डराएर 2 महिना त ननिस्केको, यही हाम्रो इलाका प्रहरी 2 महिना ननिस्केको।
उनीहरूको भवन
निस्किने बित्तिकै बा गोली पो ठोकिदिने हो कि बा फेरि पक्र के अरे तानेर लगेर चौबाटोमा कुटेर पो मार्ने हो कि। अब प्रहरी नै तपाईँको निस्कन डराइराखेको बेलामा होइन, देशै रहँदैन भन्ने पुरै थियो, पुरै थियो त होइन, अनुभूतै गऱ्यौँ हामीले, जसले जहाँ पनि जे पनि गरिरहेको होइन। त्यस्तो अवस्थामा रहेको देशलाई सम्हाल्नका लागि निस्कनु पर्थ्यो, पर्दैन थियो त? कोही कसैले सम्हालिदिने निस्केको भए म किन जानु होइन? कर्फ्युमा कोही जानु मान्दैन, यहाँबाट जानुपर्ने होइन।
यहाँबाट
बाटोभरि सेना छ, बन्दुक तेर्साएर बसेको छ, कुकुर बिरालो पनि हिँडेको छैन बाटोमा। धन्न अनुहार चाहिँ सेनाले चिन्दो रहेछ र है, रोक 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 भन्ने अनुहार देखाउने बित्तिकै एलो जानु र त भन्ने, त्यतिसम्मको राम्रो काम चाहिँ गरेर छ नेपाली सेनाले पनि चिने चाहिँ रहेछ क्या, नत्र भने यहीँ रोकिदिइहाल्थ्यो नि त्यहीँ परतिर जाँदा जाँदै।
तपाईँको अनुहार सबै ठाउँ सबैले चिन्छन्।